यो अलौकिक वचन हो। परमेश्वर, महान परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु। याद गर्नुहोस्, सर्वे सर्वा, उहाँ नै सृजनहार, उहाँ नै पालनहार, उहाँ नै तारनहार। त्यो प्रभु हाम्रो बीचमा नाङ्गो भएर क्रुसमा भोक र तृष्णा र पीडाहरू सहेर उहाँ हाम्रो लागि मर्नुभयो। यस्तो परमेश्वरमाथि हामी विश्वास गर्छौँ, यस्तो परमेश्वरको हामीले प्रचार गर्दछौँ। यस कारणले हामी यो कुरो जान्नु पर्छ। जय मसीह। हामीलाई थाहा छ कि आउँदो शुक्रबारको दिनमा हामीहरू सारा संसारमा गुड फ्राइडे भनिकन पर्व मनाउँदछौँ। र आज म तपाईँहरूको लागि एउटा विशेष विषय लिएर आएको छु अनि आजको पाठ एउटै भागबाट पढ्न चाहन्छु। त्यो तपाईँले पाउनुहुन्छ गलातीको पुस्तक 6 अध्यायको 14 पद। गलातीको पुस्तक 6 अध्यायको 14 पद। यहाँ यस प्रकारले लेखेको छ, हाम्रा प्रभु यीशु ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। आज मेरो विषय छ क्रुसमा महिमा, क्रुसमा महिमा। अस्तिको हप्ता यदि तपाईँले मेरो वचन सुन्नुभएको भएदेखि त्यहाँ पनि तपाईँले क्रुसकै बारेमा कतिवटा कुराहरू, विचारहरू सुन्नुभएको थियो, भिडियोमा हेर्नु पनि भएको थियो। आज पनि लगभग त्यही विषयमा कतिवटा कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। आजकल जब हामीहरू क्रस भन्ने चिन्हलाई देख्छौँ अस्पतालहरूमा, चर्चहरूमा, कोही बेला हामी हाम्रो गलामा लगाउँछौँ सिक्रीको रूपमा, विभिन्न प्रकारले हामीहरूलाई केही त्यति साह्रो भनौँ भनेदेखि असर पार्दैन। तर म त्यो जमानाको कुरा गर्दछु जुन समयमा चाहिँ क्रुसलाई एउटा सजायको हतियार रोमी सरकारले बनाएको थियो। अनि यो धेरै घमण्डको कुरो होइन, धेरै शर्मको कुरो, धेरै कमजोरीको कुरो, धेरै लाजको कुरो, यस्तो कुरो थियो जुन कुरो चाहिँ त्यहाँका मानिसहरूले पटक्कै मन पराउँदैन थिए। सिसिरो भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ भनेदेखि तिमीहरूको मुखबाट क्रुस भन्ने शब्द ननिक्लोस्। भनाइको मतलब यदि तिमीहरू रोमी नागरिक छौ भनेदेखि क्रुस भन्ने शब्द जो श्रापित शब्द हो त्यो शब्द तिमीहरूको मुखबाट कहिले पनि ननिक्लोस्। उहाँको भनाइ यो थियो। तर आज म तपाईँलाई भन्न चाहन्छु कसरी यही क्रुसलाई पावलले भन्नुहुन्छ म यसमाथि घमण्ड गर्दछु। तपाईँ हामीहरूलाई थाहा भएकै कुरो हो, यही पावलले यीशु मसीहको खेदो गरेका थिए। यही पावलले किन खेदो गरेका थिए? किनकि उहाँले भन्नुभएको थियो कि मसीहा भन्ने कहिले पनि क्रुसमा झुन्डन सक्दैन। हाम्रो कन्सेप्ट अनुसार, हाम्रो सोच विचार, हामीलाई बाल्यकालदेखि सिकाएको कुरा अनुसार मसीहा चाहिँ एकदमै विजयी व्यक्ति भएर आउनुहुन्छ, शत्रुहरूलाई भगाउनुहुन्छ अनि आफ्नो राज्य फेरि इजरायलमा स्थापना गर्नुहुन्छ। उहाँले विरोध गर्नुभएको थियो अनि उहाँले यति विरोध गर्नुभएको थियो कि त्यसको हामी कुरै गर्न सक्दैनौँ। उहाँ मर्डर गर्न पनि, हत्या गर्न पनि तयार हुनुहुन्थ्यो अनि स्टिफनसको हत्यामा उहाँ सामेल पनि हुनुहुन्थ्यो। यसै कारणले जुन कुरो चाहिँ शत्रुहरूको आक्रमणको चिन्ह र संसारको हाँसोको केन्द्र भएको थियो, त्यही कुरोलाई प्रभु यीशु मसीहले एउटा मान र इज्जत र महिमाको एउटा चिन्ह बनाउनु भएको छ। अनि आज म तपाईँहरूलाई कतिवटा कुराहरू यस वचनबाट सिकाउन चाहन्छु। सबभन्दा पहिले कुरो हामीले के थाहा पाउनुपर्छ भनेदेखि क्रुस चाहिँ हाम्रो लागि पुनरुत्थानको चिन्ह हो। तपाईँ भन्नुहुन्छ होला, पास्टर बा तपाईँले उल्टा कुरा त गर्नुभएको होइन, क्रुसको मतलब मौत हो, मृत्यु हो, मृत्युदण्ड हो। यीशु मसीह क्रुसमा मर्नुभयो। तर बाइबलमा लेखेको अनुसार नै हामी देख्दछौँ कि यदि प्रभु यीशु मसीह नमर्नु भएको भएदेखि उहाँले फेरि पुनरुत्थानको अनुभव कसरी गर्ने?
उहाँको योजनामा थियो क्रुसमा मर्नु। क्रुसमा मरेपछि उहाँ फेरि तेस्रो दिनमा जयवन्त रूपमा विजयी भइकन वा मृत्युबाट र मृत्युलाई जय गरिकन जितिकन कबरबाट निस्कनु। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, यदि हाम्रो जीवनमा पनि हामी पुनरुत्थानको जीवन अनुभव गर्न चाहन्छौँ, शक्तिशाली जीवन अनुभव गर्न चाहन्छौँ भनेदेखि हामीहरूले मर्न पनि सिक्नुपर्छ। प्रभु यीशु मसीहले यूहन्ना 22:12-24 के भन्नुभयो? जबसम्म गहुँको दाना मर्दैन तबसम्म त्यो गहुँको दाना एक्लै रहन्छ, तर मरेपछि त्यसले धेरै नै फल फलाउँछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि क्रुसद्वारा नै हामी पुनरुत्थानको अनुभव गर्न सक्छौँ। यसकारण त म तपाईँलाई बारम्बार भनिरहेको छु कि जुन आकाङ्क्षा हामी गर्छौँ प्रभु यीशु मसीहलाई विश्वास गरेपछि हाम्रो जीवनमा हुनुपर्छ, त्यो नहुनु पनि सक्छ। दुःखमा पर्न सक्नुहुन्छ, तकलिफमा पर्न सक्नुहुन्छ, प्रभु यीशु मसीहको नाममा तपाईँ शहीद पनि बन्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, तपाईँ दुःखमा पर्नुभयो भने, तपाईँ तकलिफमा पर्नुभयो भनेदेखि, तपाईँ भुकमरीमा पर्नुभयो भनेदेखि यीशु मसीह खातिर, तपाईँ यीशु मसीह खातिर उहाँको नाममा मर्नु पनि भयो भनेदेखि तपाईँले नयाँ जीवनको अनुभव गर्नुहुन्छ, जो कुरा हामीलाई प्रभु यीशु मसीहले भन्नुभएको छ। यसै कारण त सन्तहरू 2000 वर्ष अगाडिदेखि मारिएका मारिएका नै छन्। हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा प्रभु यीशु मसीहमा विश्वास गर्ने मानिसहरू मारिरहेका छन् अनि मारि नै रहेका छन्, रहि नै छन्। तपाईँलाई थाहा छ, संसारमा सबभन्दा आफ्नो धर्मको लागि, आफ्नो विश्वासको लागि मर्ने व्यक्तिहरू न त मुसलमानहरू छन्, न हिन्दूहरू छन्, न बुद्धिस्ट धर्मका मानिसहरू छन्, केही मात्रामा होलान्, तर प्रभु यीशु मसीहका चेलाहरू मात्र त्यति धेरै मात्रामा छन् जसले चाहिँ प्रभु यीशु मसीहको नाम लिएर, प्रभु यीशु मसीहको नाममा, प्रभु यीशु मसीहको नामको खातिर उहाँहरू शहीद भएका छन्। यस बेला मलाई एउटा बिशपको बारेमा याद आयो, त्यो बारम्बार म प्रचारमा भनिरहन्छु। उहाँको नाम चाहिँ पोलिकार्प थियो। उहाँ स्मर्ना भन्ने ठाउँमा उहाँ बिशप हुनुहुन्थ्यो अनि उहाँलाई मानिसहरूले पक्रेर लगे। त्यहाँका हाकिमले भने कि तिमीले क्रुसलाई इन्कार मात्र गर, यीशुलाई इन्कार मात्र गर, म तिमीलाई छोडिदिन्छु। यो बुढो उमेरमा तिमी किन चाहिँ दर्दनायक मृत्युको सामना तिमीले गर्नुपर्ने? अनि पोलिकार्पले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ, मैले अङ्ग्रेजीमा पढेको छु, 66 years have I served him and he has never done me injury. How then can I now blaspheme my king and my savior? भनाइको मतलब मैले लगभग 86 सालसम्म उहाँको सेवकाई गरेँ अनि उहाँले मलाई कहिल्यै पनि कुनै हानि गर्नु भएन। अनि अब यो उमेरमा आएर चाहिँ मैले मेरो राजा र मैले मुक्तिदाताको बदनाम किन गर्नु, उहाँको नाम मैले किन बदनाम गर्नु? अनि उहाँ मारिनुभयो अनि यो हामीहरूको निम्ति इतिहासमा गवाही छ। डेट्रिक बोनहोफर जो दोस्रो महायुद्धको व्यक्ति हुनुहुन्थ्यो, उहाँ पास्टर हुनुहुन्थ्यो, उहाँ नाजीको विरोधमा उहाँले आफ्नो लेख लेख्नुभयो, प्रचार गर्नुभयो, उहाँ जेलमा जानुभयो अनि मारिनु पनि भयो। उहाँले के भन्नुहुन्छ भनेदेखि, when Christ calls us, he calls us to die. भनाइको मतलब जब प्रभु यीशु मसीहले हामीलाई बोलाउनुहुन्छ तब हामीहरूलाई मर्नको लागि उहाँले बोलाउनुहुन्छ। यसै कारण म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, हामीले याद गर्नुपर्छ, जबसम्म हामीहरू मर्दैनौँ तबसम्म हामीले जीवन पाउँदैनौँ। जबसम्म यीशु मसीह क्रुसमा मर्नु भएन तबसम्म उहाँले कसैलाई पनि जीवन दिनु सक्नु भएन। तर उहाँ गहुँको दाना हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। त्यो सुनसान, त्यो आँधी तुफानले भरेको ठाउँ, यरुसलेमदेखि केही किलोमिटर बाहिरको ठाउँमा यीशु मसीह मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यसकारण यस कुराले हामीलाई के सिकाउँछ भनेदेखि आउँदो समयमा हामीहरूले पुनरुत्थानको जीवन र अनुभव हासिल गर्दै रहनुपर्ने हो भनेदेखि हामीहरूले मर्न पनि तयार हुनुपर्छ। प्रभु यीशु मसीहले भन्नुभएको कुरा सही हो, मऱ्यो भने मात्र हामी जीवन पाउँछौँ। अनि कलस्सीको पुस्तक मैले पढिरहेको थिएँ, त्यसको 3 अध्यायको विभिन्न ठाउँमा तपाईँले पढ्न सक्नुहुन्छ। हामी कहाँ समय नभएको कारणले म तपाईँलाई पढेर सुनाउँदिनँ, तर उहाँले भनेको वचनअनुसार पावलको भनाइ के छ भनेदेखि यीशु मसीहमा विश्वास गरेपछि हामीले नयाँ जीवन पाउँछौँ, एउटा नयाँ पुनरुत्थानको जीवन पाउँछौँ। त्यो जीवन के हो भनिकन उहाँले वर्णन गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ हामी नयाँ आशा पाउँछौँ, हामी नयाँ व्यवहार पाउँछौँ, हाम्रो सोच नयाँ हुन्छ, हामीले नयाँ प्रकारले परमेश्वरलाई आराधना स्तुति गर्छौँ अनि हामीले हाम्रो बारेमा नयाँ प्रकारले सोच्न थाल्दछौँ। यसकारण मेरो प्रिय भाइ बहिनीहरू, until you die you will never experience resurrection life. जबसम्म तपाईँ मर्नुहुन्न तबसम्म तपाईँले पुनरुत्थानको जीवनको अनुभव तपाईँले गर्न सक्नुहुन्न। दोस्रो कुरो हामी देख्छौँ कि क्रुस चाहिँ हाम्रो लागि एउटा चिन्ह हो। चिन्ह पावरफुल हुन्छ है, शक्तिशाली हुन्छ। हामी देख्छौँ नि विभिन्न धर्मका विभिन्न चिन्हहरू छन्। चिन्हको मतलब त्यसले कुनै कुरो जनाइरहेको हुन्छ। जस्तो हाम्रो हिन्दू भाइ बहिनीहरूको चिन्ह छ ओम, मुसलमान भाइ बहिनीको चिन्ह छ अलिकति होइन अर्ध चन्द्रमा र तारा। त्यसै गरी हामी देख्छौँ क्रिस्चियनहरूको लागि क्रस या क्रुस एउटा चिन्ह हुँदछ। त्यो हाम्रो लागि सिम्बल हो। धेरै कम्पनीहरूको आफ्नो आफ्नो सिम्बल हुँदछ, आफ्नो आफ्नो चिन्ह हुँदछ। अनि त्यो चिन्हद्वारा उनीहरूले उनीहरूको चिजहरूलाई, उनीहरूको सोचहरूलाई, उनीहरूको विचारहरूलाई उनीहरूले अरूहरूको अगाडि राख्दछ। हामीहरूको राष्ट्र राष्ट्रका झन्डाहरू छन्, कम्पनी कम्पनीका चिन्हहरू छन्, साना साना संस्थाहरूको पनि चिन्हहरू हुन्छ। Those things signify something important in their company, in their country or in their religion. ती साना साना चिन्हहरूले चाहिँ कुनै कुरो देखाएको हुन्छ। हाम्रो लागि क्रुस नै महान चिन्ह हो। अनि यही क्रुसद्वारा हामीहरू अगाडि बढ्दछौँ, यही क्रुसको बारेमा प्रचार गर्दछौँ, यही क्रुसमा हामी घमण्ड गर्दछौँ, यही क्रुसको लागि हामी जिउँदछौँ, यही क्रुसको लागि हामी मर्दछौँ, यही क्रुसमा हामी आशा राख्दछौँ, यही क्रुसमा हामी मानिसहरूलाई यीशु मसीहमा विश्वास गर्नुहोस् भनिकन बोलाउँदछौँ। आजकल म के देख्छु भनेदेखि यो क्रुसको सुसमाचार सम्झौता गरिरहेका छन् मानिसहरूले। एउटा वर्ल्ड वाइड कन्सपिरेसी छ मेरो विचारमा। संसारभरि नै एउटा एक प्रकारको अनदेखी षड्यन्त्र छ। प्रचार हामी सुन्छौँ, पुलपिटमा सुन्छौँ, टेलिभिजनमा हामी सुन्छौँ, हेर्छौँ, लेखहरूमा हामी हेर्छौँ। आज हामीहरू क्रुस बिनाको विश्वास र क्रुस बिनाको विश्वासीहरू हामीहरू पैदा गर्न हामी चाहिरहेका छौँ। आउनुहोस् यीशु मसीहमा, मुक्ति छ, आनन्द छ, खुसियाली छ, दुःख छैन, तकलिफ छैन, धनी हुनुहुन्छ, तपाईँले सबै कुरो पाउनुहुन्छ। यीशु मसीहमा आउनुहोस्। अनि मानिसहरू तै छाड कि मै छाड गरिकन चर्चहरूमा पसिरहेका छन्। तर आज हामीले एकचोटि फेरि क्रुसको प्रचारलाई, क्रुसको सिम्बललाई हामीले मानिसको अगाडि राख्नु पर्दछ। त्यो क्रुस जुन क्रुसमा यीशु मसीह मर्नुभयो, त्यो क्रुस जसको अर्थ मृत्यु हो, जसको अर्थ शर्म हो, लाज हो, जसको अर्थ आफूलाई इन्कार गर्नु हो, जसको अर्थ आफूलाई घृणा गर्नु हो, जसको अर्थ आफूलाई पुरा प्रकारले तल झार्नु हो, त्यो क्रुसको प्रचार आज हामीहरूको बीचमा हुन परेको छ। म देख्दछु धेरै मानिसहरूले विश्वास गरेका छन्, प्रचारकहरूले पनि प्रचार गरिरहेका छन्, किनभनेदेखि यस्तै प्रचारले मानिसहरू विश्वास गरिरहेका छन् भन्ने उनीहरूलाई थाहा हुन्छ। तर त्यस्ता खालका मानिसहरू विश्वासमा फ्यातोला हुन्छन्। जब उनीहरूले खान पाउँदैन, जब उनीहरूले लाउन पाउँदैन, जब उनीहरूको जीवनमा तकलिफ आउँछ, जब बिमारी आउँछ, सतावट आउँछ, उनीहरू भागारा भाग गर्छन् अनि प्रभु यीशु मसीहलाई त्याग्ने गरेका पनि छन्। यसै कारण त बारम्बार प्रभु यीशु मसीहले हामीलाई भन्नुभयो कि तिमीहरूले मलाई विश्वास गर्छौ भनेदेखि आफूलाई स्वीकार गर, होइन आफूलाई इन्कार गर। पहिलो कुरो आफूलाई इन्कार गर, क्रुस बोक। अनि क्रुस पनि कसको? तिम्रो क्रुस, तिम्रो क्रुस बोक अनि मेरो पछि लाग। यीशु मसीहले हामीलाई आनन्द दिनुहुन्छ, म भन्छु बारम्बार। यीशु मसीहले हामीहरूलाई समृद्धि दिनुहुन्छ, यीशु मसीहले हामीहरूलाई मेलमिलाप दिनुहुन्छ, शान्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, भूतात्माबाट उहाँले हामीलाई छुडाउनुहुन्छ। त्यो कुरो एकदमै सही हो।
तर त्यो सुसमाचार होइन। सुसमाचार चाहिँ यीशु मसीहको क्रुस हो। अनि यसै कारण पावलले भन्नुहुन्छ नि, I am not ashamed. म यीशु मसीहको क्रुसदेखि म शर्माउँदिनँ। मानिसहरूले जे पनि भनोस्, मलाई विश्वास छ यही क्रुसले मात्र मानिसहरूलाई परमेश्वरमा ल्याउँदछ। तेस्रो कुरो तपाईँलाई भन्न चाहन्छु, क्रुस हाम्रो लागि प्रेरणा हो। उहाँले हामीलाई नयाँ धर्म दिनु भएन, उहाँले हामीलाई नयाँ सोच दिनु भएन, उहाँले हामीलाई नयाँ शिष्टाचार दिनु भएन, उहाँले हामीलाई नयाँ दर्शन शास्त्रका कुराहरू दिनु भएन, उहाँले एउटा अलग्गै खालको शिक्षा पनि दिनु भएन। केही केही होला त्यहाँ, तर उहाँले दिनुहुँदा आफ्नो जीवन नै हामीको लागि दिनुभयो। यसै कारण त मेरो भाइ बहिनीहरू, जब हामी सुसमाचार प्रचार गर्दछौँ, हामी क्रुसलाई प्रचार गर्दछौँ, क्रुसलाई प्रचार गर्दछौँ। तपाईँको चर्चको सायद पछाडिपट्टि होला, यो साइडमा होला, कोही बेला पुलपिटमा पनि होला, क्रुसको चिन्ह तपाईँले देख्नुहुन्छ। तर एकचोटि तपाईँले त्यो क्रुसको चिन्हलाई हेर्नुहोस् त, कोही कोही क्रुसको चिन्हहरूमा एकदमै तपाईँले के देख्नुहुन्छ भने लाइटहरू जलिरहेको छ, सुन्दर सुन्दर क्रुसहरू बनाइएको छ। मलाई त कस्तो लाग्छ भनेदेखि चर्चहरूमा चाहिँ नि क्रुसको चिन्ह बनाउँदाखेरि एकदमै चिल्लो होइन, एकदमै खस्रो, भर्खर काटेको रुख जस्तो, अनि एकदमै भनौँ भनेदेखि तयारी नगरिकन यसै ठोकेको खालको क्रुस तपाईँहरूको पुलपिटहरूमा, तपाईँको ठाउँमा हुनु भए परेदेखि कस्तो हुन्छ होला? म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, त्यो जमानामा यो कुरो भन्नु कि क्रुसमा मुक्ति छ, त्यो जस्तो शर्मनाक कुरो, त्यो जस्तो लाज लाग्दो कुरो, त्यो जस्तो हाँसोको कुरो कुनै पनि थिएन। पावललाई चोइस थियो, पावलले चुन्न सक्थ्यो, यीशु मसीहको उखानहरू चुन्न सक्नुहुन्थ्यो, यीशु मसीहको सुन्दर सुन्दर कथाहरू चुन्न सक्नुहुन्थ्यो, यीशु मसीहको चमत्कारका कुराहरू उहाँले अरूलाई भन्न सक्नुहुन्थ्यो, भन्नु पनि भयो होला। तर उहाँले के भन्नुहुन्छ भनेदेखि म क्रुसलाई र क्रुस बाहेक केही पनि प्रचार गर्न चाहन्न। कोरिन्थमा जाँदाखेरि पनि उहाँले त्यही भन्नुभयो, म आफ्नो बठ्याइमा आइनँ। सुन्नुहोस् है, म तिमीहरूको बिचमा बठ्याइमा आइनँ, म आएँ किनभनेदेखि मैले चाहिँ क्रुस र उहाँको मृत्युलाई बाहेक अरूलाई प्रचार नगर्नु भनिकन तिम्रो बिचमा म आएको हुँ। यसकारण हामीले यो कुरोलाई याद गर्नुपर्छ। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि क्रुसले हामीहरूलाई प्रभुको लागि जिउनमा हामीलाई मद्दत गर्नुहुन्छ। कति प्रेम गर्नुभयो, कति बलिदान दिनुभयो, कस्तो महान परमेश्वर, कति महान अनुग्रहकारी परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँले एकजना व्यक्ति देखाउनुहोस् त जसले कुनै धर्म सुरु गरे, कसैले कुनै अभियान सुरु गरे, के तिनीहरूमध्ये कसैले तपाईँलाई भनेको छ म तिमीलाई प्रेम गर्छु? सायद भने पनि होला। आफ्नो देशको लागि मर्ने मानिसहरू पनि छन्, आफ्नो धर्मको लागि मर्ने मानिसहरू पनि छन्, तर पापीहरूको लागि, दुष्टहरूको लागि, नर्कमा जान आँटेको मान्छेको लागि प्रभु यीशु मसीहले म तिमीलाई प्रेम गर्छु मात्र भन्नु भएन। उहाँले भन्नुभयो प्रेमको सुप्रिम चिन्ह, प्रेमको सबभन्दा महान चिन्ह जो मौत या मृत्यु, म तिमीहरूको लागि मर्न पनि तयार भएँ। यो अलौकिक वचन हो। परमेश्वर, महान परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, याद गर्नुहोस्, सर्वे सर्वा, उहाँ नै सृजनहार, उहाँ नै पालनहार, उहाँ नै तारनहार। त्यो प्रभु हाम्रो बीचमा नाङ्गो भएर क्रुसमा भोक र तृष्णा र पीडाहरू सहेर उहाँ हाम्रो लागि मर्नुभयो। यस्तो परमेश्वरमाथि हामी विश्वास गर्छौँ, यस्तो परमेश्वरको हामीले प्रचार गर्दछौँ। यसकारणले हामी यो कुरो जान्नुपर्दछ। हामीहरूलाई सामाजिक काम गर्नमा पनि यसले प्रोत्साहन दिँदछ। क्रुसमा जब यीशु मसीह मर्नुभयो, राजाको लुगा लगाएर मर्नु भएन, लाचार भएर मर्नुभयो। उहाँको आफ्नो भनौँ भनेदेखि भित्रीय लुगा बाहेक केही पनि थिएन, नाङ्गो भएर मर्नुभयो। अनि तपाईँ र हामीहरूलाई यसले इन्सपायर गर्छ, प्रेरणा के गर्छ भनेदेखि हाम्रो बीचमा हामीहरूले अरूको बीचमा गइकन हामीहरूलाई सुसमाचार प्रचार गर्नको लागि परमेश्वरले प्रोत्साहन दिनुहुन्छ। कुनै भेदभाव बिना, होइन, कुनै लिङ्ग भेदभाव त्यहाँ छैन, जातीय भेदभाव त्यहाँ छैन, त ठुलो म सानो भन्ने कुरो छैन, सानो देश ठुलो देश छैन, पढे लेखा अनपढ भन्ने छैन, ज्ञानी र मूर्ख भन्ने कुरा छैन। सबैको लागि हामी सुसमाचार प्रचार गर्छौँ, किनकि सबैको लागि हाम्रो प्रभु यीशु मसीह नाङ्गो हुनुभयो अनि उहाँ मर्नुभयो। त्यति मात्र होइन, क्रुस हाम्रो लागि एउटा प्रभावशाली चिन्ह पनि हो, किनकि क्रुसकै द्वारा हामीहरू के भन्न सक्छौँ भनेदेखि हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। क्रुसकै द्वारा हामी सारा काम गर्न सक्छौँ। क्रुसमा नै र क्रुसको फेदीमा नै हामी एकअर्कासँग मिलाप गर्न सक्छौँ। क्रुसमा नै हामीले एउटा अर्कालाई भेटिकन भन्न सक्छौँ कि यो मेरो भाइ हो, यो मेरो बहिनी हो। हामीलाई दैनिक रूपमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई दैनिक रूपमा उहाँले हामीलाई अर्काको निम्ति प्रार्थना गर्नु, अर्कोलाई क्षमा गर्नु, आफ्नो दुश्मनलाई पनि, आफ्नो शत्रुलाई पनि प्रेम गर्नु, उसलाई पनि क्षमा गर्नु, यही क्रुसद्वारा हामीलाई सिकाउँदछ। डेली परमेश्वरको वचन र क्रुसद्वारा नै हामीलाई सिकाउँदछ कि हामीहरूले जसरी परमेश्वरले आफ्नो निम्ति, आफ्नो जनताको निम्ति आफ्नो बलिदान दिनुभयो क्रुसमा, त्यसरी नै हामी पनि एकाअर्काको निम्ति बलिदान दिनुपर्दछ। यसै कारण त मासिभ मिसनरी मुभमेन्ट संसारमा जो भइरहेको छ, एक जमानामा, हाम्रो जमानामा पश्चिम देशबाट मिसनरीहरू आए। उनीहरूले के भन्यो भनेदेखि यीशु मसीह हाम्रो लागि मर्नुभयो अनि आज तिमीहरूको लागि हामीहरू आइरहेका छौँ, तिमीहरूको लागि हामी सेवकाई गर्न आइरहेका छौँ, तिमीहरूलाई प्रभु यीशु मसीहको सन्देश सुनाइरहन आइरहेका छौँ। अनि उनीहरूले सारा कुरोलाई बलिदान दिकन हाम्रो देशहरूमा आए। तर म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु, पश्चिमबाट आउने मिसनरी एज सिद्धियो, त्यो छैन। अब हामी नै मिसनरी भइकन हाम्रो समाजमा, हाम्रो समुदायमा, हाम्रो देशमा, हाम्रो गाउँमा, हाम्रो छिमेकमा, हाम्रो गल्ली गल्लीमा हामीहरू जाँदछौँ। प्रेरणा कसले दिन्छ? प्रेरणा त्यो मिसनरीले दिन्छ होइन, तर प्रेरणा हामीहरूलाई त्यही क्रुसले दिँदछ जुन क्रुसको प्रेरणा लिकन पावल तीन तीन चोटि विभिन्न ठाउँमा यात्रा गर्नुभयो। पत्रसले आफ्नो सारा कुरा गुमाइकन प्रभु यीशु मसीहमा विश्वास गर्नुभयो। हजारौं लाखौंको सङ्ख्यामा त्यो जमानामा 400 वर्षको सतावटको बीचमा मानिसहरू बसे र प्रभु यीशु मसीहको नाम निम्ति आफ्नो ज्यान दिए। यसकारण डेली इन्फ्लुएन्स हाम्रो लागि सधैँ नै प्रभाव गर्ने, जुनै पनि काम गर्दाखेरि पनि प्रचार गर्नुहोस्, कुनै पनि सेवकाई गर्नुहोस्, घरमा बस्नुहोस्, जे पनि तपाईँ गर्नुहुन्छ, तपाईँ र हामीहरूले क्रुसलाई एउटा प्रभावको रूपमा हेर्दछौँ र प्रचार गर्दछौँ। अन्तमा दुईटा कुरो भनेर चिताउन चाहन्छु। जुन क्रुस चाहिँ कमजोर थियो त्यो हाम्रो लागि बल बनिएको छ। जुन क्रुसमा दोषी झुन्ड्याइन्थ्यो आज हामीहरू पवित्रताको रूपमा त्यसलाई देख्दछौँ। जुन क्रुस चाहिँ षड्यन्त्रको हतियार थियो त्यो चाहिँ आज परमेश्वरको योजना भएको छ। जुन क्रुसमा हार थियो त्यो चाहिँ हाम्रो लागि जीवन भएको छ, जित भएको छ। जुन क्रुसमा चढिकन मान्छेहरू अन्त हुन्थे, उनीहरू मर्थे, त्यो क्रुसले हामीहरूलाई नयाँ जीवन दिँदछ। जुन क्रुसमा भिन्नता देखिन्थ्यो त्यो क्रुसमा आज प्रभु यीशु मसीहको कारण एकता देख्दछौँ। जुन क्रुसमा हामीहरू आशाविहीनलाई देख्दथ्यौँ, आज हामी त्यसै क्रुसलाई हेरिकन हामी आशाको अनुभूति गर्दछौँ, आशाको अनुभव गर्दछौँ अनि हामी विश्वास गर्दछौँ कि आज हामीहरू मर्यौँ भनेदेखि प्रभुले हामीहरूलाई उहाँको चरणमा लैजानुहुन्छ। हेनरी भन्ने व्यक्तिले, उहाँ जो धेरै नै कमेन्ट्री लेख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले यस प्रकारले भन्नुभएको छ, म्याथ्यू हेनरीले, आऊ र क्रुसको विजयलाई हेर। साह्रो मनपर्छ यो मलाई, सुन्नुहोस् है राम्रो गरिकन। आऊ र क्रुसको विजयलाई हेर, यीशुको घाउ तिम्रो चङ्गाई छ, या यीशुको घाउमा तिम्रो चङ्गाई छ, उहाँको दर्दमा तिम्रो आराम छ, उहाँको सङ्घर्षमा तिम्रो जय छ, उहाँको विलापमा तिम्रो भजन छ, उहाँको दुखाइमा तिम्रो आराम छ, उहाँको शर्ममा तिम्रो गर्व छ या महिमा छ, उहाँको मृत्युमा तिम्रो जीवन छ, उहाँको दुःखमा तिम्रो मुक्ति छ। वाह, कति महान सोच उहाँले राख्नुभयो। यसै कारण पावलले भन्नुहुन्छ, म युनानी भाषामा घमण्ड गर्न सक्थेँ, म मेरो जातमा घमण्ड गर्न सक्थेँ, म मेरो धार्मिकतामा घमण्ड गर्न सक्थेँ, मेरो काममा म घमण्ड गर्न सक्थेँ, मेरो परिवारमा म घमण्ड गर्न सक्थेँ, मेरो रोमी नागरिकता जो मैले पाएको छु जन्मैदेखि त्यसमा घमण्ड गर्न सक्थेँ, तर सारा कुरो मेरो लागि उहाँले अर्को ठाउँ भन्नुभएको छ, मेरो लागि गोबर बराबर होस्, कसिङ्गर बराबर होस्, मेरो लागि मैला बराबर होस्, केही कामको छैन, किनकि मैले यीशुलाई पाएको छु। यसकारण गुड फ्राइडेको समयमा म मेरो भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, यो 70 वर्षको बुढो, भोलि 71 वर्ष पुग्दैछु, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ प्रभु यीशु मसीहको क्रुसमा गर्व गर्नुहोस्, प्रभु यीशु मसीहको क्रुसबाट जीवन पाउनुहोस्, प्रभु यीशु मसीहको क्रुसबाट तपाईँले प्रभावित हुनुहोस्, प्रभु यीशु मसीहको क्रुसमा तपाईँले प्रेरणा पाउनुहोस्। अनि म तपाईँलाई भन्न चाहन्छु, कुनै कुरो तपाईँले गर्नुभयो भनेदेखि सायद तपाईँ पस्ताउनुहुन्छ होला। कति धन कमाउने, कति नाम कमाउने, कति इज्जत कमाउने, कति घरबार जोड्ने, कति विद्या हासिल गर्ने, त्यो आउँछ जान्छ। तर जसले यीशु मसीहमाथि विश्वास गरिकन क्रुसमाथि घमण्ड गर्छ, त्यो सदा सर्वदा परमेश्वरमा विजयी भइकन रहिरहन्छ। गुड फ्राइडे हाम्रो लागि किन गुड फ्राइडे भयो त? किनभनेदेखि प्रभु यीशु मसीह हाम्रो लागि क्रुसमा मर्नुभयो। मेरो भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, प्लिज याद गर्नुहोस्, परमेश्वरले तपाईँको लागि कति ठुलो काम गर्नुभएको छ। अनि प्रभुको आशिषमा रहनुहोस्, प्रभुको आशिषमा बढ्नुहोस्, अनि प्रभुको आशिषको सन्देश तपाईँले दुनियाँभरि फैलाउनुहोस्। प्रभुको अनुग्रहमा, प्रभुको आशिषमा, प्रभुको सङ्गतिमा, प्रभुको उपस्थितिमा तपाईँहरू यस बेला रहन् भनिकन यो वचनलाई आज म टुङ्ग्याउँदैछु। जय मसीह।